दर्शकवृन्द, आज म कार्यक्रम प्रस्तोता आयता ङार्देन उपस्थित भइसकेको छु। आज विशेष अतिथिलाई लिएर आएको छु र उहाँ चाहिँ राज बरालजी हुनुहुन्छ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आइताजी र यहाँहरूको नेपाली च्याम्पियन टिभीको टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर, आरामै हुनुहुन्छ?
म एकदमै आरामै छु। तपाईँलाई कस्तो छ?
हजुर, मलाई पनि एकदमै ठिकै छ भन्नुपर्छ। आजकल हजुर केमा व्यस्तता हुनुहुन्छ?
म इन्सुरेन्स व्यवसायमा छु। इन्सुरेन्समा काम गर्छु। समय त्यसरी नै बितिरहेको छ।
हजुर, भनेपछि कुन इन्सुरेन्समा काम गर्दै हुनुहुन्छ?
म ड्रागन इन्सुरेन्स सर्भिसेसमा काम गर्छु। हाम्रो एउटा टिम छ। यो चाहिँ ड्रागन ओनर्सहरूको टिम छ र म पनि त्यो टिमको सदस्य हुँ। हामी गाडी, घरको, बिजनेसको इन्सुरेन्सहरू गर्छौँ। समय त्यसैमा बितिरहेको छ अहिले।
हजुर, भनेपछि हजुरले इन्सुरेन्समा काम गर्नुहुन्छ र घरको बिजनेस पनि गर्नुहुन्छ भनेर भन्नुभयो। र यसमा चाहिँ हामीले बुझ्नुपर्ने के भयो त भन्दाखेरिमा चाहिँ यसमा महँगो के कस्तो हुनसक्छ होला?
सस्तो महँगो भन्ने कुरा चाहिँ अब व्यक्तिमा फरक पर्छ। कोही व्यक्तिलाई सस्तो पर्छ, कोही व्यक्तिलाई महँगो पर्छ। त्यसका थुप्रै कारणहरू छन्। जस्तो गाडीको इन्सुरेन्सको प्रसङ्ग उठिराख्दाखेरि उसको ड्राइभिङ हिस्ट्री कस्तो छ, ऊ एक्सिडेन्टमा इन्भल्भ भएको छ कि छैन, उसको क्लेम हिस्ट्री छ छैन, त्यस अलावा उसको चाहिँ क्रेडिट स्कोर कस्तो छ, उसले आर्थिक कारोबार सही हिसाबले गरेको छ छैन, उसको आर्थिक कारोबार काहीँ विगतमा टुटेको छ भने त्यसले पनि असर गर्छ र महँगो हुन्छ। एक्सिडेन्टमा इन्भल्भ भएको छ भने उसको चाहिँ क्लेमको हिस्ट्री अब नराम्रो छ भने, क्लेम दुई चार पटक क्लेम भएको छ भने त्यसले चाहिँ इन्सुरेन्स महँगो हुनेमा रोल खेलेको हुन्छ। उसको क्रेडिट पनि राम्रो छैन भने इन्सुरेन्स महँगो पर्छ। अब आफ्नो क्रेडिटलाई चाहिँ राम्रो बनाएर ल्याएको छ, उसले राम्रो बिल्डअप गरेको छ भने उसलाई सस्तो पर्छ। यी विविध कुराहरू छन्, अन्य थुप्रै कुराहरू चाहिँ सस्तो महँगोसँग चाहिँ धेरै कुराहरू जोडिन्छन्। मान्छे कुन जिप कोडमा बस्छ, त्यो जिप कोडमा चाहिँ कति धेरै एक्सिडेन्टहरू हुन्छन्, त्यो कति सेफ छ त्यो एरिया कि छैन, अब यी विविध कुराहरूले सस्तो महँगोमा चाहिँ रोल खेलेको हुन्छ। अनि घरको इन्सुरेन्समा पनि जस्तो तपाईँ रिस्क फ्याक्टर कस्तो छ त्यो एरियामा, हावाहुन्डरी आउने एरिया हो होइन, ती कुराहरू जोडिन्छन्। र घरको इन्सुरेन्समा पनि फेरि क्रेडिट उसको कस्तो छ, क्रेडिट स्कोर राम्रो छ भने उसलाई चाहिँ सस्तो पर्न पनि सक्छ, सस्तो पर्छ। क्रेडिट स्कोर अलिकति कमजोर छ भने उसलाई अलिक बढी पर्छ। त्यस अलावा अब घर कस्तो छ, कति नयाँ, कति पुरानो, घर कस्तो फिचरको छ, कति महँगो घर हो, यी यावत कुराहरूले चाहिँ इन्सुरेन्स सस्तो र महँगो भन्ने कुरामा रोल खेलेको हुन्छ।
हजुर, भनेपछि यहाँले इन्सुरेन्सको कुरा गर्नुभयो र वास्तवमा यो इन्सुरेन्स गर्नै पर्छ या नगर्दा नै हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न चाहन्छौँ।
मलाई लाग्छ इन्सुरेन्स चाहिँ गर्नै पर्छ। कुनै कुनै ठाउँमा जस्तो गाडीको इन्सुरेन्स म्यान्डेटोरी हुँदैन कुनै कुनै स्टेटमा, तर इन्सुरेन्स गर्न चाहिँ आफ्नो प्रोटेक्सन हो। अब भविष्य जानिँदैन, होइन, एक्सिडेन्ट भन्ने कुरा नजानेर हुन्छ। अब त्यो बेलामा चाहिँ हामी टोटली ब्रोक हुन पनि सकिन्छ। धेरै ठुलो एक्सिडेन्ट भयो भने, लाखौँ रुपियाँको चाहिँ क्षति बिहोर्नु पर्यो भने, कमसेकम बिमा गरिएको छ भने त्यसले चाहिँ आफूलाई कुन अवस्थामा थियौँ पहिला त्यो अवस्थामा पुर्याउँछ। तर इन्सुरेन्स गरिएको छैन भने अब मोस्ट अफ the स्टेट्समा चाहिँ अब म्यान्डेटोरी हो, इन्सुरेन्स गर्नै पर्छ, इन्सुरेन्स नगरी गाडी कुदाउन पाइँदैन। र अब घरको सन्दर्भमा घरको इन्सुरेन्स नगरिकन अब त्यो लेन्डिङ प्रोसेस नै कम्प्लिट हुँदैन, हामीले लोन नै पाइँदैन। त्यसो हुँदाखेरि इन्सुरेन्स चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। इन्सुरेन्स गरिएको छ भने हामीलाई आइपरेका कुनै पनि कठिनाइहरू, अब आर्थिक कठिनाइहरू, एक्सिडेन्ट भएर कठिनाइ आयो भने त्यो कठिनाइबाट चाहिँ सजिलै मुक्ति पाउन सकिन्छ इन्सुरेन्स गरिएको छ भने।
हजुर, भनेपछि अलिकति मलाई खुल्दुली लागेको कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ घरको यदि हामीले इन्सुरेन्स गऱ्यौँ भनेदेखि चाहिँ यदि अब भविष्यको कुरा त कसैलाई थाहा हुँदैन र पछि बाइचान्स आगोलागी भयो भनेदेखि चाहिँ त्यो इन्सुरेन्स गरे बापत हामीले त्यो क्षतिपूर्ति पाउन सक्छौँ?
आगलागी भयो भने, हावाहुन्डरीले लडायो भने, हेल ड्यामेज भयो भने, असिना पानीले चाहिँ घर फुटायो भने, रुख लडेर घर किच्यायो भने त्यसको क्षतिपूर्ति चाहिँ इन्सुरेन्सले गर्छ।
हजुर, भनेपछि घरको त मैले कुरा गरिसकेँ यहाँलाई। गाडीको इन्सुरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि गाडी जानी जानी त कसैले ठोकाउँदैन र कसैले ठोकाएको अवस्थामा त्यो आफ्नै इन्सुरेन्सले गर्छ या स्वयं आफूले पकेटबाट गर्नुपर्ने हुन्छ, अलिकति बताइदिनुहुन्छ कि?
इन्सुरेन्स कस्तो किसिमको गरिएको छ भन्ने प्रश्न हो यो, होइन? यदि लायबिलिटी मात्रै गरिएको छ भने, जस्तो मैले चाहिँ अब कम्ती पैसा तिरेर लायबिलिटी मात्रै गर्न पनि पाउँछु। यदि मैले लायबिलिटी मात्रै गरेको छु भने चाहिँ मैले काहीँ ठोकाएँ, मेरो गल्ती भयो, मेरो गाडी बनिँदैन, अर्काको चाहिँ मैले गल्ती गरेँ, अर्काको ड्यामेज भयो, अर्काको चाहिँ मेरो कारणले अर्काको ड्यामेज भयो भने मेरो इन्सुरेन्सले उसको गाडी बनाइदिन्छ। अब त्यो चाहिँ लायबिलिटीको कुरा भयो, आफ्नो कभर गर्दैन, अर्काको कभर गर्छ। अब फुल कभरेज गरिएको छ भने आफ्नो पनि कभर गर्छ र अर्काको पनि कभर गर्छ। आफ्नो गल्ती भएको छ भने कसको गल्ती भएको छ उसैको इन्सुरेन्सले बिहोर्ने हो। मेरो गल्ती भयो भने मेरै इन्सुरेन्सले बिहोर्छ, अथवा एक्सिडेन्टमा इन्भल्भ भएको अर्को पार्टीको गल्ती छ भने उसको इन्सुरेन्सले बिहोर्छ। तर फुल कभरेज भनिरहँदाखेरि अब कति कभर गर्छ त भन्ने कुरामा चाहिँ हामीले कभरेज कस्तो राखेको हुन्छौँ, त्यसको लिमिट हुन्छ। एकजना बराबरी कति उपचार खर्च गर्ने भन्ने कुरा चाहिँ हामीले एप्लिकेसन प्रोसेसमा नै फिक्स गर्ने हो त्यसलाई, अथवा त्यो चाहिँ इन्सुरेन्स पर्चेस गर्ने बेला सम्ममा पुग्दाखेरि चाहिँ त्यो कुराहरू डिटरमाइन भएको हुन्छ। यदि मैले स्टेट मिनिमम, जस्तो ओहायोमा, अहिले हामी ओहायोमा बसिरहेका छौँ, ओहायोको कुरा गरिरहँदाखेरि यहाँको स्टेट मिनिमम रिक्वायरमेन्ट हुन्छ इन्सुरेन्सको, एकजना बराबरी एक्सिडेन्टमा इन्भल्भ भएका मान्छेलाई 25,000सम्म खर्च गर्ने, एक्सिडेन्टमा इन्भल्भ भएका सबैका लागि 50,000सम्म गर्ने र प्रपर्टी ड्यामेज, गाडी फुट्यो, ड्यामेज भयो, घर पोलहरू जे पनि हान्यो, जति प्रपर्टीमा पर्छ त्यो चाहिँ 25,000सम्मको कभरेज राख्ने, त्यो चाहिँ स्टेट मिनिमम भयो। अब त्यसमा हामीले डिडक्टिबल कति राखेका हुन्छौँ भन्ने कुरा पनि जोडिन्छ यसमा। डिडक्टिबल भनेको चाहिँ आफ्नो पार्ट के हो, आफूले कति बिहोर्ने र त्यसमाथिको इन्सुरेन्स कम्पनीले कति बिहोर्ने भन्ने कुरा हुन्छ। मैले मानौँ 500 रुपियाँ डिडक्टिबल राखेको छु भने मेरो गल्ती भयो, काहीँ ठोकियो गाडी, 500 रुपियाँ मैले तिर्ने र त्योभन्दा माथि आएको कतिसम्म लिमिटको चाहिँ इन्सुरेन्स किनेको छ आफूले, त्योभन्दा माथि आफ्नो म्याक्सिमम लिमिटसम्म चाहिँ इन्सुरेन्सले कभर गर्छ। र जस्तो स्टेट मिनिमम भयो होइन, 25, 50, 25 भन्छौँ हामी ओहायोमा, त्यहाँभन्दा माथि 50, 100, 50, 100, 300, 100 कति लिने, अब माथि माथि धेरै माथिसम्मको कभरेजहरू लिन पाइन्छ। अब फुल कभरेज भन्दैमा मैले यदि स्टेट मिनिमम इन्सुरेन्स लिएको छु, फुल कभरेज हो, दुवै पक्षको चाहिँ आफ्नो पनि र अर्काको पनि बनाउँछ इन्सुरेन्सले। तर यदि हामीले लिमिट चाहिँ कम्ती राखेको छौँ भने फुल कभरेज भन्दैमा सबै कुरा कभर गर्छ भन्ने चाहिँ हुँदैन, हामीले लिमिटमा पनि ध्यान दिनुपर्छ।
यहाँ 2 डेज क्लिभल्यान्ड क्याम्पमा यहाँले काम गरिरहनु हुँदाखेरि चाहिँ अरू स्टेटहरूमा चाहिँ यहाँले ठप्प गरेर चाहिँ क्लिभल्यान्डमा काम गरिरहनु भएको छ त या अन्य स्टेटहरूमै सँगसँगै लाँदै हुनुहुन्छ?
जस्तो हामी 2 डेज क्लिभल्यान्ड क्याम्पमा छौँ, मेरो क्लिभल्यान्ड पार्टनर म लगायत हाम्रो अब सहयोगी साथीहरू यो क्याम्पमा छौँ अहिले। तर साइमल्टेनियसली अरू सिटीहरूमा अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले अरू सिटिजमा काम गरिराख्नु भएको छ, जस्तो कोलम्बस, एक्रोन, सिन्सिनाटी, अन्य स्टेटहरूमा पनि काम गरिराख्नु भएको छ। अनि स्टेटहरू जोड्नुभयो, हाम्रो सर्भिस चाहिँ अहिले ओहायो, पेन्सिल्भेनिया, मेरील्यान्ड र टेनेसीमा छ। हामी टेनेसीमा त्यति ग्रो भइहालेको छैनौँ, सुरुवात मात्रै छ। तर ओहायो, पेन्सिल्भेनिया र मेरील्यान्डमा हामी सर्भिस गरिरहेका छौँ र आजको हामी यहाँ क्लिभल्यान्ड क्याम्पमा बसिराख्दाखेरि उहाँहरूले आफ्ना ठाउँबाट काम गरिराख्नु भएको छ। हाम्रो टिम छ, हाम्रो टिमले काम गरिरहेछ सबै ठाउँमा हामीले सर्भिस दिने ठाउँहरूमा।
हजुर, यहाँले भन्नुभयो यहाँले सर्भिस गरिरहनु भएको ठाउँ क्लिभल्यान्ड भयो अनि मेरील्यान्ड, पेन्सिल्भेनिया भने र अरू अन्य स्टेटहरू पनि यहाँले सर्भिस गर्ने निर्णय गर्नुभएको छ कि त?
अहिले तत्कालै त हामीलाई धेरै कठिनाइ छ। हामी भर्खरै मात्रै सुरुवातमा छौँ। यसलाई अब म्यानेज पनि गर्नुपर्छ। एकैचोटि सबै स्टेटहरूमा काम गर्न कठिन छ, जस्तो अब लाइसेन्स भएका साथीहरू हुनुपर्छ अरूतिर पनि। तर कालान्तरमा चाहिँ हामी धेरैवटा स्टेटमा यो काम गर्नेछौँ। अहिले जस्तो कतिपय ठाउँमा हाम्रा लाइसेन्स साथीहरू तयार हुँदै हुनुहुन्छ, लाइसेन्स लिने प्रोसेसमा हुनुहुन्छ भनौँ। वान्स उहाँहरूले लाइसेन्स लिइसक्नु भएपछि हामी अरू स्टेटमा पनि एक्सटेन्ड गर्छौँ। अहिलेको लागि चाहिँ अहिले र अब यो 1-1.5 महिना सम्मका लागि चाहिँ हामी यही चारवटा स्टेटमा, ओहायो, पेन्सिल्भेनिया, मेरील्यान्ड र टेनेसीमा मात्रै रहनेछौँ। त्यस पश्चात हामी अब तयारी पनि सँगसँगै गरिरहेका छौँ। अब हामीले काम बाँडफाँड गरेका छौँ। अब लाइसेन्सिङको प्रोसेस, त्यहाँबाट साथीहरूलाई चाहिँ एम्पावर गर्ने, एजुकेट गर्ने कुरा, अरू ठाउँमा गएर, अरू स्टेटमा गएर, अरू सिटिजहरूमा गएर त्यहाँको साथीहरूलाई चाहिँ एम्पावर गर्ने, एजुकेट गर्ने र उहाँहरूको लाइसेन्सिङको प्रोसेसमा हेल्प गर्ने, त्यो पनि काम सँगसँगै गर्छौँ, हामी गर्दैछौँ। र यता अब इन्टरनल अहिले हामीले जे जति गरेका छौँ, अब त्यसको म्यानेजमेन्टमा पनि हामीले ध्यान दिनुपर्छ। अब हाम्रो टिम छ, हामीले काम बाँडफाँड गरेका छौँ, साइमल्टेनियसली सबै कामहरू चलिरहेछन्।
हजुर, भनेपछि ड्र्यागन इन्सुरेन्सले चाहिँ नेपालीले मात्रै लक्षित गर्ने हो कि त या अन्य यहाँ विदेशीहरू पनि लक्षित गर्ने, यसमा चाहिँ के हुन सक्छ, अलिकति बताइदिनुहुन्छ कि?
जस्तो आजै पनि हामीसँग नेपालीहरू मात्रै हुनुहुन्न थियो कोट गर्नलाई, अन्य समुदायका पनि एक दुईजना मान्छेहरू मैले देखेँ दिउँसो। खुसी लाग्यो मलाई, एकदमै धेरै खुसी लाग्यो। क्लिभल्यान्डको मेरो जो बिजनेस पार्टनर हुनुहुन्छ, उहाँले धेरै ठुलो मेहनत गर्नुभयो। र यति धेरै, मैले त अपेक्षा गरेको भन्दा पनि बढी उहाँले यहाँ चाहिँ एक्सर्साइज गर्नुभएको रहेछ, होमवर्क गर्नुभएको रहेछ। र हामीले नेपालीलाई मात्रै लक्षित गर्ने भन्ने कुरै भएन। जस्तो पहिलो कुरो चाहिँ के हो भने हाम्रो निच मार्केट चाहिँ अब नेपाली समुदाय हो, किनभने हामी नेपाली भाषा बोल्छौँ, चिनाजाना हाम्रो नेपाली समुदायमा धेरै छ। त्यसो गर्दाखेरि हाम्रो प्राइमेरी मार्केट चाहिँ हो, तर हामी त्यहीँ मात्रै इन्सुरेन्स बिजनेस गर्ने भन्ने चाहिँ होइन। हामी अन्य समुदायमा पनि काम सुरु गरिसकेको छौँ हामीले।
हजुर, भनेपछि अहिले हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यहाँलाई अथवा यहाँले चाहिँ कराते, साहित्यिक र होपमा यहाँले पनि काम गरिरहनु भएको छ र यहाँलाई देख्न सकिन्छ र यहाँले चाहिँ कसरी समय मिलाउँदै हुनुहुन्छ?
कठिन त छ, तर जहाँ इच्छा त्यहाँ उपाय भनेको सुनिन्छ, होइन, त्यो उक्ति छ नि। इच्छा भयो भने सबैतिर समय दिन सकिँदो रहेछ। म अब करातेमा केही वर्ष अघिदेखि नै संलग्न छु। अहिले पनि मलाई त्यति नै माया लाग्छ र मलाई लाग्छ मेरो जीवनभरि म करातेका कार्यक्रमहरूमा गइरहेको छु। साहित्यिक कार्यक्रममा पनि म पढ्न रुचाउने मान्छे, मलाई पढ्न रमाइलो लाग्छ। गजल, कथा, कविता आदि इत्यादि मलाई सुन्न मजा लाग्छ, रमाइलो लाग्छ, ज्ञानवर्धक लाग्छ। त्यसैले म साहित्यिक कार्यक्रमहरूमा नै जाने गर्छु। होपको प्रसङ्ग ल्याउनु भयो। होप हामीले एउटा कठिनाइको चरण पार गरेर अगाडि आइसकेको छौँ होपको सन्दर्भमा। त्यहाँ पनि मैले समय दिनुपर्छ, मेरो जिम्मेवारी केही त्यहाँ पनि छ। अब अहिले इन्सुरेन्सको टिममा पनि मेरो जिम्मेवारी छ। यो समय मिलाउने कुरा चाहिँ इच्छामा भर पर्दो रहेछ। इच्छा गरियो भने समय मिल्न सक्दो रहेछ। आफूले कुन समयमा के काम गर्ने भन्ने कुरालाई राम्रोसँगले क्याटेगोराइज गरियो भने आफूले इच्छा गरेका ठाउँहरूमा चाहिँ समय पुर्याउन सकिँदो रहेछ।
हजुर, भनेपछि अब हामी जाँदा जाँदै हाम्रा आदरणीय दर्शक महानुभावहरूले के सन्देश दिन चाहनुहुन्छ?
आज धेरै इन्सुरेन्स रिलेटेड प्रसङ्गहरू आए। म इन्सुरेन्सकै सन्दर्भमा, हामीसँग समय पनि साह्रै थोरै छ, केही कुरा, अन्तिममा केही कुरा भन्न चाहन्छु। हामीले इन्सुरेन्स गरेर प्रोटेक्सन लिनुपर्छ। यदि हामीले इन्सुरेन्स गरेनौँ र भोलि चाहिँ ठुलो क्षति बिहोर्नु पर्यो भने हामीलाई एकदमै कठिन हुन्छ। र अब इन्सुरेन्स लिनपर्छ, त्यो प्रसङ्ग अघि पनि हामीले गऱ्यौँ, यहाँले मलाई सोध्नुभयो। र इन्सुरेन्स लिँदाखेरि पनि प्रोटेक्सन कुन लेभलको लिने भन्ने कुरामा जहिले पनि ध्यान दिनुपर्छ। र हामीले मैले लिएको इन्सुरेन्सले कतिसम्म कभर गर्छ त, फुल कभर भन्ने बित्तिकै सबै ध्वस्त भएको चिज चाहिँ कभर गर्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि त्यो इन्सुरेन्सको लिमिट हुन्छ, फुल कभरेजको कति लिमिटसम्मको इन्सुरेन्स मैले लिएको छु, मैले तिरेको पैसाले कतिसम्मको कभरेज पाएको छु भन्ने कुरामा चाहिँ सबैले ध्यान दिनपर्छ र त्यो कुरामा ध्यान दियौँ भने हामीलाई फ्युचरमा धोका हुँदैन। हवस्।
हजुर, भनेपछि यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, आइताजी, यहाँलाई र यहाँहरूको नेपाली च्याम्पियन टिभीको समग्र टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्ते।
हस्।
अहिले भर्खरै हामीसँग हुनुहुन्थ्यो युवा समाजसेवी तथा बिमा व्यवसायी श्री राज बरालजी। र यहाँहरूले नेपाली च्याम्पियन टिभीले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्ट, सेयर, लाइक गर्नुहोस् र यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।